नमस्कार साथीहरू, ड्रिम लोकसेवा युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले नेपाल प्रहरी जवानका लागि केही महत्त्वपूर्ण बौद्धिक परीक्षण सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू ल्याएर उपस्थित भएका छौँ। भिडियो एकदम महत्त्वपूर्ण र सिलेबस अनुसार रहेको छ। सो साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला र यदि तपाईलाई यो मनपर्छ भने अर्को भिडियोका लागि अवश्य पनि कमेन्ट गर्नुहोला, किनकि इक्जाम एकदम नजिक आइसकेको छ। सो सुरु गरौँ अब चाहिँ पहिलो प्रश्नबाट। पहिलो प्रश्न यस्तो रहेको छ। प्रश्न नम्बर 1 मा चाहिँ समूहमा नमिल्ने छुट्याउनुहोस् भन्ने रहेको छ। यसमा चाहिँ कलम, काफी, मसी र पानी दिएको छ। यसमा चाहिँ कलमको काम लेख्ने र काफीमै हो र मसी, यो तिनटै कलम, काफी मतलब लेखाइ र पढाइसम्म सम्बन्धित छन्। तर यसमा चाहिँ पानी एकदम डिफ्रेन्टली आएको छ। सो यसमा चाहिँ नमिल्ने अप्सन सी पानी रहेको छ। र अर्को चाहिँ उत्तर दिशातर्फ फर्केर उभिँदा आफ्नो बायाँतर्फ कुन दिशा पर्दछ? यदि तपाईँ उत्तरतर्फ फर्किनु भएको छ भने एउटा मान्छेको तपाईँको दायाँ तर्फ चाहिँ के अरे बायाँतर्फ चाहिँ तपाईँको बायाँ हात चाहिँ पश्चिमतर्फ फर्किएको हुन्छ। यसपछि प्रश्न नम्बर 3 मा यदि घरलाई वन भनिन्छ र वनलाई फेरि के भनिन्छ? घर भनिन्छ। यहाँनिर ध्यान दिनुहोस् है, यदि घरलाई के भनिन्छ? वन भनिन्छ। घरलाई वन भनिन्छ, फेरि वनलाई घर भनिन्छ भने हामी कहाँ बस्छौँ? यसको चाहिँ सही एन्सर अप्सन ख, घरमै बस्छौँ हामी चाहिँ। र यसरी प्रश्न नम्बर 4 मा 3, 5, 7 र त्यसपछि आउने अङ्क कुन हो, खाली ठाउँ भर्नुहोस् भनेको छ। यसमा हेर्नुहोस् कसरी क्रम अगाडि बढिरहेको छ। 2 2 को हिसाबले त बढिरहेको छ नै, तर 3, 5, 7 हुँदै 2 2 को क्रमले बढ्दै जाँदा अर्को चाहिँ 9 हुन्छ। सो यहाँपछि आउने 4, यो 3 नम्बर 4 नम्बरको क्वेसनमा 3, 5, 7 पछि आउने अर्को अङ्क चाहिँ 9 हुन्छ। सो यो चाहिँ यो भयो है। अर्को हेर्नुहोस्, सिएटीलाई 3120 ले जनाइन्छ। सिएटीलाई 3120 ले जनाइन्छ। हेर्नुहोस् त, सी भने हाम्रो कति नम्बरमा पर्छ? 3 नम्बरमा पर्छ। अल्फाबेटको अर्डर हेर्नुहोस्, सी 3 नम्बरमा पर्छ, ए चाहिँ 1 नम्बरमा पर्छ र टी चाहिँ 20 नम्बरमा पर्छ। सो अब यसपछि चाहिँ ब्याक बिएजी, अब सिधा तरिकाले सजिलो एन्सर कसरी, बी कतिमा पर्यो? 2 नम्बरमा पर्यो। ए कतिमा पर्यो? 1 नम्बरमा पर्यो। अब 2 र 1 हेर्नुहोस्, 2 र 1 भएको अप्सन घ छ, अप्सन क छ। अब यो दुई मध्ये एउटा हो, यो पनि होइन, यो पनि होइन। सो अब तेर्सो अङ्क अन्तिम जी चाहिँ हाम्रो कति नम्बर पर्छ? तपाईँलाई कन्फ्युज लाग्छ भने एबिसिडी गन्दै जाँदा पनि हुन्छ, अब थाहा छ भने जी चाहिँ डाइरेक्टली 7 नम्बरमा पर्छ। सो यसको एन्सर चाहिँ 217 हुने भएको छ। यो चाहिँ तपाईँलाई अर्को पनि सोध्न सक्छ, त्यही भएर एबिसिडीको अर्डर थाहा पाइराख्नु होला। एबिसिडी जेडसम्म कुन कति नम्बरमा पर्छ यो चाहिँ थाहा पाइराख्नु होला। बेस्ट चाहिँ 1मा ए, अनि त्यस 7मा जी, 20मा टी र लास्ट 26मा जेड पर्छ। यसरी तपाईँले सजिलो गर्नुभयो भने त्यो बिचको अङ्कहरूलाई हामीले सजिलोसँग बुझ्न सक्छौँ है। अर्को चाहिँ हेर्नुहोस्, उत्तरतिर फर्केर चरिरहेको गाईको पुच्छर कतातिर फर्केको हुन्छ? क्वेसन एकदम ट्रिकी रहेको छ, एकदम सजिलो पनि हो। अब तपाईँलाई लाग्ला उत्तरतर्फ फर्किरहेछ भने दक्षिणतर्फ त्यसको पुच्छर होला, पश्चिमतर्फ दायाँ बायाँ कुनै डिरेक्सनमा होला। तर गाईको पुच्छर जहिले पनि यसरी तलतिर, यसरी तलतिर हुन्छ। सो यसको अर्थ मतलब गाईको पुच्छर कहाँ हुन्छ? भुइँतिर हुन्छ। सो यसको एन्सर के हुने भयो? भुइँतिर हुने भयो। एकदम रमाइलो प्रश्न रहेको छ। यसरी प्रश्न नम्बर 7 मा रामको घरबाट श्यामको घर जान 4 किलोमिटर टाढा छ। एउटा राम भन्ने मान्छे छ, त्यसको घर, रामको घरबाट श्यामकोमा जान कति? 4 लाग्छ भने फेरि श्यामको घरबाट रामको घरमा जान पनि कति लाग्छ? 4 मिनट लाग्छ। अब त्यसो भए भन्नुहोस्, रामको घर जान कति टाढा लाग्ला, कति दूरी लाग्छ भने यो अभियसली यसको एन्सर चाहिँ 4 नै भयो। किन भन्दाखेरि गोल गोल घुमाइरहेको छ हामीले यहाँनिर, रामबाट श्याम, श्यामबाट राम, डिस्टेन्स त दुइटै बिचको दूरी त 4 किलोमिटरै हो। सो यसको एन्सर चाहिँ अप्सन ग हुने भयो। र यसरी प्रश्न नम्बर 7 मा रामको घरबाट श्यामको घर जान, यो भर्खरै भयो। मोराङको विराटनगर जस्तै कास्कीको के हुन्छ? मोराङको विराटनगर जस्तै कास्कीको के हुन्छ? यो क्वेसन चाहिँ एकदम थ्योरिटिकल्ली छ। सो त्यही भएर यो क्वेसन चाहिँ मैले हजुरहरूको लागि छोडिदिएको छु, कमेन्ट गर्नुहोला, म चाहिँ तपाईँको कमेन्टमा सही प्रतिक्रिया दिनेछु। सो यो चाहिँ हजुरहरूको लागि रहेको छ, सो कमेन्ट गर्नुहोला। र हात्तीको तबेला हुन्छ भने अर्को प्रश्न हेर्नुहोस् है, हात्तीको तबेला हुन्छ भने गाईको के हुन्छ? हात्ती बस्ने ठाउँलाई तबेला भन्छन् भने गाईको बस्ने ठाउँलाई अब गुड चराको हो यो भन्ने कुरो भएन, खोर पनि भन्ने कुरा भएन, घर मान्छे बस्छ यो भन्ने कुरो भएन, यो बाख्राको हो। यसको चाहिँ सही एन्सर चाहिँ गोठ रहेको छ। र अर्को प्रश्न हेर्नुहोस्, अन्तिम प्रश्न रहेको छ। अब यो प्रश्नमा चाहिँ मैले अलि टाइम लगाएँ, सजिलो छ तर पनि। कुनै लहरमा हरि अगाडिबाट दुईतर्फ 9 स्थानमा रहेको छ, दुवैतर्फबाट, अगाडिबाट पनि पछाडिबाट पनि 9 तर्फमा रहेको छ। अब तपाईँलाई यो सजिलो लाग्छ भने लाग्छ, नत्र तपाईँले यसरी लाइन तान्न सक्नुहुन्छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18। 18 मैले किन गरेँ भन्दाखेरि हरि दुवैतर्फबाट 9 स्थानमा छ, 1 2 3 4 5 6 7 8 9, 9 स्थानमा छ भने रहेको छ भने त्यस लहरमा जम्मा कतिजना मानिस रहेका छन्? दुवै स्थानबाट 9 स्थानमा छ भनेपछि जुन हामीले लाइन तान्यौँ त्यसको अनुसार टोटल स्टुडेन्टको सङ्ख्या चाहिँ, मतलब टोटल मान्छेको सङ्ख्या 18 जना छ। किन भन्दाखेरि अगाडिबाट पनि 9 स्थानमा, पछाडिबाट पनि 9 स्थानमा रहेको छ।